सेयर बजार यस कारण पनि सधैँ हट टपिक बन्छ कि घटेर बियरिस ट्रेन्ड चलिरहेका बेला सडक तातिन्छ, बढेर बुल चलिरहेका बेला सदन तातिन्छ। बेचेपछि सेयर बढ्यो भने लगानीकर्ताको दिमाग तातिन्छ, किनेपछि घट्यो भने झन पारो तातिन्छ। तताउन चाहिँ सेयर बजारले हर हमेसा तताउँछ। सेयर बजारले बजार हर प्रहर तताउँछ, कहिले घटेर सताउँछ, कहिले धेरै बढेर अत्ताउँछ। र त बजार घटे पनि बढे पनि बजारको गतिशीलतामा आफ्नै लय छ। कहिले बर्सातको झरी जस्तै निरन्तर झरिरहन्छ, अत्यासको बाढी ल्याउँछ, पीडाको पहिरो झार्छ, अनि कहिले मधुर मासमा नवयुगका नवजोडीलाई मधुर मौसमले दिएको आनन्द जस्तै आनन्द दिन्छ बजारले। र त चर्चा परिचर्चा, अत्यास, आनन्द र पीडाका बीच जीवन जस्तै अविराम अविरल बगिरहन्छ सेयर बजार। सेयर बजार केही समय यता बुलमा छ र त सदनमा चर्चा छ, सहरमा चर्चा छ, घर देशमा चर्चा छ, परदेशमा चर्चा छ। आज त संसदीय समितिमै चर्चा भयो सेयर बजारको। विभिन्न दलका नेताहरूले सेयर बजारका बारेमा आफ्नो धारणा राखे संसदीय समितिमा। बजारबारे राम्रै बुझेकादेखि अलिअलि बुझेकासम्मले धितोपत्र बोर्डको राजनीतिको गहिराईसम्म पुगेकादेखि धितोपत्र बजार समेत राम्रोसँग भन्न नजान्ने सांसदहरूले सेयर बजारका बारे बोले। र आजको स्ट्रेट फरवर्डमा हामी नेताका तिनै चासो, गुनासो र प्रश्नका केही खास अंश प्रस्तुत गर्दैछौँ।
कहिले दुई दुई साढे अब 1.5 वर्षसम्म भनौँ त्यही धितोपत्र अथवा त्यही अर्थ त्यही हरेक बजारहरू चलाउने बेला त्यो सरकार चलिराखेको अवस्थामा दिन प्रतिदिन यो सेयर बजारहरू तल घट्दैछ भन्ने मुखले लयमा गयो मात्र भन्न सक्नेसम्म हिम्मत गर्ने, जब नयाँ परिवर्तन भएको सरकार हुनै बित्तिकै एकै रातमा त्यो सगरमाथा त उतै जाऊ अझै माथि उचाइमा आकाशै छुने गरी यो कसरी कहाँबाट भयो, यस्तो चमत्कार कसरी भयो? धितोपत्र बोर्डलाई म यो अध्यक्षज्यूलाई म सोध्न चाहन्छु। यसरी हुन्छ भने त हामीलाई खुसीको कुरा हो कि।
हतारै भइसकेको छ जुन पाइपलाइनमा भएको आइपिओहरू खोल्नु पर्ने होइन, त्यो धेरै चाहिँ पेन्डिङमा छ। त्यो जेन्युन हो या होइन भन्ने त्यो कुरा किन बाहिर आउँदैन र त्यो किन आइपिओमा जाँदैन, त्यो किन पेन्डिङ गरेर राखिएको हो, त्यो के कारण होला, किन भएन? अब कतिले चाहिँ अब अध्यक्षकै कारण हो, नियुक्तिकै कारण हो भन्ने पनि विभिन्न हल्लाखल्लाहरू छन्।
दुईटा उदाहरण राखेँ। अब अस्ति प्रतिनिधि सभामा दुईजना मान्य सदस्यहरूले कृत्रिम रूपमा बढाइयो भन्ने खालको कुरा राख्नुभयो। त्यसरी कृत्रिम रूपमा सेयर बढेको देखाएर ठगी गर्ने स्थिति छ कि छैन, त्यो चाहिँ कुरामा म स्पष्ट हुन चाहन्छु। केही कम्पनीको मूल्य, सेयर मूल्य चाहिँ अस्वाभाविक रूपमा बढ्यो, अनुसन्धान गर्नुपर्छ भनेर पनि कतिपय मान्य सदस्यहरूले त्यहाँ राख्नुभयो। त्यसको असर के पर्यो भने साउन 21 गतेको नेप्से इन्डेक्स चाहिँ साउन 22 गते 145 अङ्कले घट्यो, 23 गते 145 105 अङ्कले बढ्यो। यो रातारात यति चाहिँ अस्थिर यस्तो चाहिँ किन भयो भन्ने कुरा म राख्न चाहन्छु। साँच्चै कुनै खालको गैरकानुनी त्यस्तो चाहिँ काम गरेर घट्ने बढ्ने गराउन सकिन्छ कि सकिन्न, यो मेरो जिज्ञासा हो।
आज धेरै यसमा फँसेको छ। जस्तै अब कसै कसैले भन्छ अब मैले यति लगानी लगाएँ तर पनि आज 30% 40%मा झरेको छ। यो तरिकाले जनताको लगानी त उठेन। 10 वर्ष अगाडि या 5 वर्ष अगाडि या 3 वर्ष अगाडि 10 लाख लगानी लगाएर छ, तर आज त्यो मूल्य 3 लाख 4 लाखमा आइरहेको छ। अब यसलाई पनि हामीले सुरक्षित कसरी गर्ने हो?
यो बजारलाई चाहिँ क्लब हाउसको रूपमा निर्माण गरेर अब त्यो सूचना आदान प्रदान गरेर निश्चित कम्पनीहरूले, निश्चित व्यक्तिहरूले चाहिँ यो बजार लाई चाहिँ उतार चढाव गर्ने र जोखिम निर्माण गर्ने खालको अवस्था आएको छ। यो क्लब हाउस निर्माण भएको हो कि होइन, क्लब यो सेयर मार्केटमा क्लब सञ्चालन छ कि छैन, यो कुरा अत्यन्तै उठेको छ। मैले जिज्ञासा पनि राखेँ।
सेयर बजार चाहिँ ठुलो उतार चढाव यस्तो चाहिँ नहुनुपर्ने भन्ने मलाई पनि लाग्छ। फेरि यो चाहिँ हदभन्दा पनि, एउटा सीमाभन्दा पनि बाहिर यति धेरै असन्तुलन बनेको छ कि यसले ठुलै आतङ्क सिर्जना गरेको छ। त्यसो भएको हुनाले यो कसरी भयो? अब धेरै मान्छेहरूको चाहिँ छलफल हुँदा र आकलन के छ त भन्दाखेरि सीमित मान्छेहरूको या सीमित संस्थाहरूको चाहिँ हातमा यो सेयर बजार गयो भन्ने छ। यसो हुँदाखेरि सीमित मान्छेहरूको हातमा, सीमित मान्छेहरूको चाहिँ सीमित संस्थाहरूको चाहिँ पकडमा यदि यो सेयर बजार यसरी गयो भने लाखौँ लाख मान्छेहरूको चाहिँ लगानी डुब्ने स्थिति बन्न सक्छ।
60 लाखभन्दा बढी यसमा सेयर मार्केटमा लगानीकर्ताहरू हुनुहुन्छ। यो बिचमा अलिकति घटेर गएको हुँदा चाहिँ अलिकति चिन्ता पनि थियो र अहिले बढ्दा सबै खुसी हुने कुरा नै भयो। बढ्नुको अलिकति कारण पनि छ। खास गरी म बजेटको वरिपरि राष्ट्र ब्याङ्कको त्रैमासिक समीक्षाको बेला अलिकति इज गरिएको थियो। त्यो सल्लाह गरेर राष्ट्र ब्याङ्कसँग केही मौद्रिक नीतिहरूमा केही पोलिसीहरूमा सरलीकृत गरेपछि लगभग लगभग 2200 2400सम्म पुग्यो। जो 2000 भन्दा मुनि नै थियो म अर्थमन्त्री हुँदा, त्योभन्दा माथि गयो, त्यो स्वाभाविक थियो। त्यसपछि हामीले बजेटमा केही कार्यक्रम केही राख्यौँ, मौद्रिक नीतिसँग सम्बन्धित ओरिएन्टेसनहरू त्यहाँ राख्यौँ। त्यसमध्येका अहिले मौद्रिक नीति आउँदा 6वटा जति मेजर मेजर विषयहरू सम्बोधन भएका छन्। त्यसले चाहिँ सार्वजनिक वित्त नीति र मौद्रिक नीति मिल्दैन, तालमेल हुँदैन भन्ने भाष्यलाई अलिकति क्रस गरेर राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बिचमा पोलिसीगत रूपले एकरूपता भयो, जसले पनि अलिकति बढाएकै छ, त्यो राम्रो भएको छ। 6वटा जति बजेटमा बोलिएका कुराहरू यसमा आएको छ र अरू प्लस केही सजिलो पनि गरिएको छ।
यो ब्याङ्क भ्यालु र नेटवर्कको कुरा गर्नुभएको थियो, यो पनि अलिक टेक्निकल विषय छ। मैले भने बजार चाहिँ कुन कम्पनीको आजको नेटवर्क एउटा पोजिसनमा हुन सक्ला, तर बजारसँग सम्बन्धित कम्पनीसँग भएका लाइसेन्स, लाइसेन्सको अवधि, उसले पाएको शर्त, बजार बढिरहेको ट्रेन्ड, हाम्रो चाहिँ जनताको क्रय शक्ति, धेरै विषयले त्यसलाई प्रभाव पार्ने भएको हुनाले उनीहरूले चाहिँ बजार अनुमान गरेका विषयहरूको कारणले पनि आजको नेटवर्क एउटा हुँदाहुँदै पनि चाहिँ त्यसलाई एउटा दिएका प्रेडिक्सन्सहरूको कारणले गर्दा चाहिँ त्यसको ट्रेडिङ फरक हिसाबले भइरहेको हुनसक्छ। त्यो आफैमा गलत चाहिँ होइन जस्तो लाग्छ मलाई। त्यसपछि मान्य नारायण शर्माज्यूले उठाउनु भएको विषय थियो। अब मूल विषय चाहिँ अध्यक्ष नियुक्ति किन हुन सकेन भन्ने विषय थियो र अध्यक्षको दोहोरो जिम्मेवारी किन भन्नुभएको थियो। अब यो चाहिँ प्रसङ्ग आइसकेको छ, पूर्व मन्त्रीहरूले पनि भन्नुभयो, यो मैले एन्सर गर्ने विषय त होइन, तैपनि मलाई लागेको धारणा चाहिँ म भन्छु, दोहोरो जिम्मेवारी अर्थ मन्त्रालयको सहसचिव जानुपर्ने भनेको छ, त्यसले गर्दा अर्थ मन्त्रालयको सहसचिव कुनै न कुनै जिम्मेवारीमा त हुने नै भयो, मन्त्रालयको महाशाखामा होला, विभागको महानिर्देशक होला। कम्पनी ऐनले प्रिमियममा आइपिओ निकाल्न पाइन्छ भनेर ऐनले व्यवस्थै गरेको छ, तर चाहिँ पछि यताबाट निर्देशिका चाहिँ त्यो 2 वर्ष संशोधन भएर रहेछ, त्यो सायद त्यति बेला ध्यान पुगेन होला, सबै कानुनहरू पढ्न भ्याइएन कि जस्तो लाग्छ। एउटा चाहिँ मैले आज यो अर्थ समितिको ध्यान आकर्षण के गराउन चाहन्छु भने, मैले सुरुमै पनि प्रेजेन्टेसनमा भनेको थिएँ, पूर्व मन्त्रीहरू त्यति बेला हुनुहुन्थेन। 63 सालमा ऐनहरू बन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, कम्पनी ऐन, धितोपत्र सम्बन्धी ऐन र तामासाही ऐन एकैचोटि आएको सिस्टर एक्टको रूपमा एक अर्कासँग कम्प्याटिबल हुने गरी आएको थियो। अझ आयकर ऐनलाई पनि त्यति बेला संशोधन गरिदिएको भए हुन्थ्यो, कतिपय कुरा त्यति बेला छुट्यो जस्तो लाग्छ मलाई। अब अरू ऐनहरू चाहिँ त्यति बेलाको तत्त्व अर्गनाइजेसनको अर्जेन्सीले गर्दा त्यसलाई हामीले रिफर्म गर्दै लग्यौँ। त कम्पनी ऐनलाई चाहिँ चलाइदिने हुँदै भएन, कम्पनी ऐन चाहिँ अलिअलि छोडिदिए जस्तो छ कि कसैले पनि ध्यान नदिए जस्तो। त्यो ऐनको पनि संशोधन उद्योग मन्त्रालयले अर्थ मन्त्रालयमा पठाएको थियो, त्यसलाई पनि हेरिदिनु पर्ने देख्छु मैले।
सेयर बजार सबैका लागि होइन, हुँदै होइन। नेताले जनता मानेका सबैका लागि नभएको यो बजारमा सीमितले मात्रै कमाउँछन् भन्ने निर्मम सत्यलाई हामी सबैले बुझ्न जरुरी छ। अझ प्रष्ट भन्दा 90%ले गुमाउने र 10%ले मात्रै कमाउने ठाउँ हो सेयर बजार। अझ नीतिको थिति ठाउँमा नहुँदा अझ बेजोड र निर्मम पीडा दिने ठाउँ हो सेयर बजार। अध्ययन गरेर लगानी गरे फेरि अर्थोपार्जनको असीम अशेष आनन्द दिने भूमि हो सेयर बजार। बुझ्नेलाई सेयर बजार सुन्दर छ, नबुझ्ने र नबुझेर पनि बुझी टोपलिनेहरूका लागि निर्मम छ सेयर बजार। नेताहरूले यति बुझुन्, बस नीति राम्रो बन्नुपर्छ, बाँकी त बजार आफ्नै लयमा छ।
नदीले समुद्र भेट्ने क्रममा अनेक हन्डर खाए जस्तै कहिले शालीन बनेर बग्दै कहिले सारा सम्पत्ति बगाए जस्तै सेयर बजार जीवन जस्तै छ। जान्नेलाई धनै धन, नजान्नेलाई अमिलोपन, बुझ्नेलाई छैन पिर, नबुझ्नेलाई मात्र भिर। पढेर बुझेर लगानी गर्नेलाई पैसाको कुवा, लहै लहैमा लाग्नेलाई त भए जति पैसा यसै स्वाहा। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। सेयर बजारबारे खास जानकारी र सूचनाका लागि अर्थ सरोकार सब्सक्राइब गर्नुहोला। नमस्ते।